टसिदेलेग, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई एसपी शेर्पा अफिसियल युट्युब च्यानलमा। र साथीहरू, यदि तपाईहरू विदेशमा आएर होटल रेस्टुरेन्ट लाइनमा काम गर्न चाहनुहुन्छ तर काम आउँदैन भने टेन्सन नगर्नुहोस्, काम हामी सिकाउँछु। र साथीहरू, आजको यस भिडियोमा मैले मटन टिक्का कसरी बनाउने भन्ने बारेमा भिडियो लिएर आएको छु। भिडियो एकदमै सजिलो तरिका छ। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस् र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। र त्यसै गरी मैले तल डिस्क्रिप्सनमा चिकन सिस्तौ टिक्का कसरी बनाउने भन्ने बारेमा भिडियोको लिङ्क राखिदिएको छु, तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र आगामी दिनहरूमा पनि मैले अरू अरू टिक्का बनाएको भिडियोहरू लिएर आउनेछु। र आजको लागि चाहिँ हामी मटन टिक्का बनाउन सिकौँ। र साथीहरू, त्यसो भन्दै अब आउनुहोस् हामी भिडियोतर्फ लागौँ। साथीहरू, सुरुमा चाहिँ हामीले यसरी खसीको मासु लियौँ, यानि कि मटन, यो बोनलेस हो हैन, हड्डी नभएको। तपाईहरुले यो चाहिँ खसीको हड्डी नभएको पार्टलाई यसरी सानो सानो टुक्रा पारेर लिन सक्नुहुन्छ। त्यसपछि अब हामीले यो एउटा सफा भाँडा लियौँ र यो भाँडामा चाहिँ मैले यो ginger, garlic and green chilli यो तीन चिजको पेस्ट चाहिँ यसरी हाल्न गइरहेको छु साथीहरू। यसरी मैले थोरै हाल्यौँ र अब यसमा एड गर्छौँ हामीले यो ग्रिन लेमनको रस थोरै। यसरी टक्क लियौँ साथीहरू, एकदम ध्यान दिएर हेर्नु र भिडियोलाई, एकदम सजिलो तरिका छ र युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला। त्यसपछि यो करस चिल्ली, रेड चिल्लीको करस चिल्ली यो खोर्सानी। त्यसपछि यो हामीले लियौँ फेरि यो गरम मसला, थोरै गरम मसला। त्यसपछि यो चिल्ली सस, खोर्सानीको सस। एकदम ध्यान दिएर हेर्नु होला साथीहरू, एकदम सजिलो छ। र अब यसमा हामीले एड गर्छौँ मटन मसला, ब्ल्याक पेपर, नुन, साल्ट, र यो व्हाइट पेपर साथीहरू। र यो त्यसपछि अब हामीले अलिकति फुड कलर पनि हाल्छौँ यसमा कलर निकाल्नको लागि। त्यसपछि यो ओलिभ ओइल, तेल, र यसरी तेल हाल्यौँ साथीहरू। र अब यसलाई मजाले मिक्स गर्ने साथीहरू। अब चाहिँ यसमा हामीले अरू केही हाल्नु पर्दैन, यसलाई मजाले मिक्स गर्ने। त्यसपछि अघिको बोनलेस मटनलाई, खसीलाई हामीले टक्क यसमा मिक्स गरेर मजाले पोलेर ग्रिल गरेर तपाईहरुले एकदम खान सक्नुहुन्छ। र मैले चाहिँ अब यहाँ मटनलाई मिक्स गर्न गइरहेको साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र म तपाईहरुलाई अब यहाँ अलिकति पोलेर पनि देखाउँछु। एकदमै सजिलो तरिका छ साथीहरू, केही नबुझेको कुराहरू कमेन्टमा राख्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोस्, एकदम धेरै सेयर गर्नुहोस् र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र आउनुहोस् साथीहरू, अब हामी यसलाई पोलौँ र पोलेर पनि देखाउँछु। मैले यहाँ सुरुमा सफा भाँडामा राखेँ, अब यसलाई चाहिँ मैले जति चाहिन्छ त्यति पोल्छु। र साथीहरू, यसलाई चाहिँ मैले यसरी जिरमा उनेर यसरी कोइलामा पोल्न थालेँ। तपाईहरुले पनि यसै गरी पोल्न सक्नुहुन्छ। तपाईहरुले आफ्नै घरमा पनि यसरी टक्क बनाएर खान सक्नुहुन्छ। यदि तपाईहरु होटल रेस्टुरेन्टमा काम गर्न चाहनुहुन्छ भने झनै राम्रो। र साथीहरू, फाइनल्ली पाकी पनि सक्यो। अब टक्क मैले यसरी यसलाई प्लेटमा राख्छु, त्यसपछि कपा कप खाने। Thank you so much साथीहरू, भिडियो हेरिदिनु भएकोमा। र भिडियो धेरै सेयर गर्नुहोला र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला।